नमस्कार, आज हामीले चाहिँ क्लास 12 को च्याप्टर आउटपुट कस्टिङ जुनबाट चाहिँ फाइनल एक्जाममा चाहिँ हामीलाई लङ क्वेसन आउँछ, जसबाट चाहिँ हामीलाई कस्ट सिट र टेन्डर सिट दुईटा हुन्छ। त्यसमध्येमा आज कस्ट सिटलाई लिएर आएका छौँ। हामीले कस्ट सिट के हो हैन, अब यस चाहिँ कसरी गर्ने भन्ने कुरा हामी क्लियरली यसलाई बुझाउने कोसिस गर्दैछौँ। अब हामी च्याप्टर सुरु गर्दैछौँ। हाम्रो आजको च्याप्टर छ कस्ट सिट। अब कस्ट सिट के हो त पहिले हामीले यसलाई बुझ्दै जाउँ ल। कस्ट सिट भनेको यति बुझ्नु पर्यो, खर्च विवरण रहेछ, ठिक छ। अब कस्ट सिटलाई कसरी बुझ्ने त भन्दा कुनै पनि कम्पनीले वस्तु बनाउँदाखेरि लागेको सम्पूर्ण खर्चको विवरणलाई नै कस्ट सिट भन्छ, ठिक छ। अब यसमा कस्ता खर्चहरू हुन्छन् त भन्ने कुराहरू है, उसले बनाउँदाखेरि लागेको खर्चलाई मात्र यो कस्ट सिटले देखाउँछ। भनेको मानिलिउँ एक्जाम्पल, यो हामी मार्कर बनाउँदैछौँ भने यो मार्कर बनाउने कम्पनीले यो मार्कर बनाउँदाखेरि कति कति रुपियाँ खर्च लागेको छ हैन, हो यो बिक्री नहुन्जेलसम्म लागेका सम्पूर्ण खर्चलाई चाहिँ के गर्छ त भन्दा कस्ट सिटले चाहिँ समावेश गर्छ, ठिक छ। अब यो कस्ट सिट बनाउँदाखेरि त्यस्ता खर्चहरू पनि हुन्छन् जुन चाहिँ कस्ट सिटमा जाँदैनन्। कस्ता खर्च हुन्छन् त भन्दा ट्याक्स पेड देला हैन, डिभिडेन्ड पेड देला, डिभिडेन्ड तिर्ने काम हैन, ट्याक्स तिर्ने काम, यो वस्तु बनाउँदा लागेको खर्च हो त होइन नि त। अफिस त्यो चाहिँ भनेको यो वस्तु प्रोडक्सनसँग रिलेटेड कुरा होइन हो। त्यस्तो खर्चहरू छ भने चाहिँ कस्ट सिटले समावेश गर्दैन, नत्र भने यो प्रोडक्सन गर्दाखेरि लागेका सम्पूर्ण खर्चहरूलाई चाहिँ के गर्छ, कस्ट सिटले समावेश गरेको हुन्छ, ठिक छ। अब कस्ता कस्ता खर्च चाहिँ कस्ट सिटमा हुन्छन् त भन्ने कुरालाई मैले सदा देखाउँदै गएँ। जहिले पनि सुरुमा हामीलाई चाहिँ कस्ट सिट बनाउँदाखेरि र मेटेरियलको कुरालाई देखाउनुपर्छ। र मेटेरियल भनेको कच्चा पदार्थ, ठिक छ। अर्को त्यसपछि खर्च भनेको लेबरको कुरालाई देखाउनुपर्छ। हामीले र मेटेरियलको कुरालाई देखाइसकेपछि हामीले लेबरको कुरालाई देखाउनुपर्छ। अब लेबरभित्र कस्ता कस्ता खर्च हुन्छन् म बुझाइहाल्छु। त्यसपछि फ्याक्ट्रीको खर्चहरूलाई देखाउनुपर्छ हामीले, ठिक छ। फ्याक्ट्रीको खर्चलाई देखाउनुपर्छ। अब फ्याक्ट्रीको खर्चलाई पनि देखाइसकेपछि फ्याक्ट्रीको खर्चमा कस्ता खर्च पर्छन् म त्यसलाई बुझ्न सिकाउँछु है, ट्रिकहरू दिन्छु ल। अब त्यो फ्याक्ट्रीको खर्च हालिसकेपछि त्यसपछि हामीले क्रमशः अफिसको खर्चलाई हाल्नुपर्छ। अफिसको त्यसपछि के को खर्च हाल्ने, सेलिङको। यति सेलिङको पनि खर्च हालिसकेपछि वस्तु पूर्ण रूपमा के हुन्छ, सेल्स हुन्छ। हो यो ओपनिङदेखि भनेको र मेटेरियलदेखि सेल्ससम्मका सम्पूर्ण खर्चलाई क्रमबद्ध रूपमा मिलाएर राख्ने काम नै के को हो, कस्ट सिटको, ठिक छ। अब यसले चाहिँ के गर्ने रहेछ, यसलाई मैले प्रष्ट भनिहालेँ। पहिलो कुरा जहिले पनि र मेटेरियलको कुरालाई देखाउनुपर्छ। र मेटेरियलको कुरा देखाइसकेपछि त्यसपछि लेबरको कुरा देखाउनुपर्छ। लेबरको कुरा पनि देखाइसकेपछि अब फ्याक्ट्रीको खर्च देखाउनुपर्छ। फ्याक्ट्रीको खर्च देखाइसकेपछि जहिले पनि अफिसको खर्च देखाउनुपर्छ। अफिसको खर्च देखाइसकेपछि हामी पूर्ण रूपमा के को खर्चमा जान्छौँ, सेलिङको खर्चमा जान्छौँ। हो यो सेलिङको पनि खर्च देखाइसकेपछि वस्तु पूर्ण रूपमा के हुन्छ, सेल्स हुन्छ। ल यो सेल्स नहुन्जेलसम्मका सम्पूर्ण खर्चलाई क्रमबद्ध रूपमा देखाउने कामै कसको हो, कस्ट सिटको, ठिक छ। अब हामीलाई यो लेबरको कुरा होइन, र मेटेरियलको खर्च के के हुन्छ, कसरी चिन्ने त भन्ने कुरालाई मैले सर बुझाउँदै गएँ, ठिक छ। अब हेर्दै जाउँ, र मेटेरियलको खर्च कस्तो हुन्छ, के के हुन्छ, हामीले कसरी चिन्ने भनेर बुझौँ यहाँ है। र मेटेरियल भनेको कच्चा पदार्थहरू। अब र मेटेरियल भनेको कुनै पनि कम्पनीले चाउचाउ बनाउने कम्पनीको एक्जाम्पल लिउँ। चाउचाउ बनाउनु छ भने त सुरुमा त हामीलाई गहुँ चाहियो नि त। हो त्यो गहुँलाई नै के भन्छ त, र मेटेरियल भन्छ। हो त्योसँग रिलेटेड खर्चलाई नै के भन्ने हो त, र मेटेरियल भन्छ, ठिक छ। अब र मेटेरियलमा के के जान्छन् त भन्दाखेरि जहिले पनि क्वेसनले प्राय opening stock of raw material दिएको हुन्छ, एउटा दिएको हुन्छ opening stock of raw material भनेर दिएको हुन्छ, ठिक छ। अब यो पछाडि अरू के के दिएको हुन्छ त भन्दै जाउँ यहाँ है। Opening stock of raw material लिन्छ प्राय, त्यसमा अनि अरू र मेटेरियलको कुरा के के हुन्छ त भन्दा पर्चेज र मेटेरियलहरू हुन सक्छ। त्यस पछाडि अरू के हुन्छ त भन्दा क्यारेजको कुरा हुन सक्छ। हामीले मानिलिउँ एक्जाम्पल पनि मैले दिएँ, हाम्रो चाउचाउ फ्याक्ट्री विराटनगरमा छ, हामीले गहुँ किन्यौँ धनकुटामा भने धनकुटाबाट गहुँ आफै त हिँडेर आउँदैन नि त, त्यो गहुँलाई ल्याउने माध्यम हुन्छ नि त। हो त्यसैलाई एकाउन्टको भाषामा हामी के भन्छौँ त, क्यारिज इनवार्ड भन्छौँ, ठिक छ। अब हामीलाई कस्टम ड्युटीको कुरा हुन सक्छ यस्तो, अनि closing stock of raw material हो। यहाँ हेर्नु है, र मेटेरियलको कुरामा र मेटेरियलभित्र के के कुरा पर्न सक्ने रहेछ त, opening stock of raw material, purchase raw material, carriage इनवार्डहरू, custom ड्युटीहरू, क्लोजिङहरू।
हो, यस्तो कुराहरू चाहिँ के हुन्छ त? र मेटेरियलभित्र चाहिँ पर्छ, ठिक छ। अब र मेटेरियलै भनेर त क्वेसनले नदिँदा नि त त्यसभित्र के के आइटम पर्ने रहेछ त हेरौँ है। Opening stock of raw material, purchase raw material, carriage इनवार्डहरू, custom duty, closing stock of raw material. Normally भेटिने आइटम भनेको यति नै हो, ठिक छ। अब त्यसपछि हामी के को कुरालाई हाल्छौँ भनेको छ लेबरको कुरा। अब लेबरको खर्च भन्ने बित्तिकै हामीलाई लेबरै भनेर नदिन सक्छ। अब लेबरको खर्चभित्र के के पर्छन् त यहाँहरू है, हामी के भन्छौँ, मैले अघि भनेको चाहिँ एउटा चित्र पनि बनाएर देखाएको थिएँ। जहिले पनि सुरुमा र मेटेरियलको कुरा हाल्छौँ, त्यसपछि लेबरको कुरा हाल्छौँ, त्यसपछि फ्याक्ट्रीको कुरा हाल्छौँ, त्यसपछि अफिसको कुरा हाल्छौँ र त्यसपछि सेलिङको हाल्छौँ। त्यति गरिसकेपछि अन्तिममा वस्तु पूर्ण रूपमा के हुन्छ? सेल्स हुन्छ। हो, त्यो ओपनिङदेखि सेल्स नउन्जेलसम्मको सबै खर्चलाई क्रमबद्ध रूपमा मिलाएर राख्ने कामै कस्ट सिट हो भनेको थिएँ। अब हामीले र मेटेरियलको कुरा हेरिसक्यौँ। अब हामी के को कुरा हेर्दैछौँ? लेबरको कुरा। अब लेबरको कुरा कस्तो हुन्छ त भन्दाखेरि वेजेसको कुरा हुन्छ, एउटा प्राय डाइरेक्ट वेजेस भनेर दिएको हुन्छ, ठिक छ। अब डाइरेक्ट वेजेस भनेर दिएको हुन्छ, अर्को डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ, कहिलेकाहीँ डाइरेक्ट लेबर भनेर दिएको हुन्छ, ठिक छ। डाइरेक्ट जोडेको प्राय सबै यहीँ जान्छ, यति बुझ्ने। डाइरेक्ट र मेटेरियल चाहिँ पर्चेज र मेटेरियल हो, त्योभन्दा बाहेक direct wages, direct labour, direct expenses यस्तो कुराहरू छ भने त्यो नै के हो त? लेबरको कुरा हो भनेर बुझ्ने। तर हामीलाई कहिलेकाहीँ क्वेसनले डाइरेक्ट वेजेसलाई के भन्छ त भन्दा प्रोडक्टिभ वेजेस पनि भन्न सक्छ, म्यानुफ्याक्चरिङ वेजेस पनि भन्न सक्छ र वेजेस मात्र पनि भन्न सक्छ, ठिक छ। हो, यहाँ हामीले बुझ्ने है, डाइरेक्ट वेजेस भनेर हामी बुझ्छौँ। डाइरेक्ट वेजेसलाई सधैँ डाइरेक्ट वेजेस भन्छ त होइन, कहिलेकाहीँ प्रोडक्टिभ वेजेस भन्छ, कहिलेकाहीँ म्यानुफ्याक्चरिङ वेजेस भन्छ, कहिलेकाहीँ वेजेस मात्र भनेर दिएको हुनसक्छ, ठिक छ। अर्को डाइरेक्ट एक्सपेन्सेसलाई सधैँ क्वेसनले डाइरेक्ट एक्सपेन्सेसै भनेर दिन्छ त होइन, त्यसलाई पनि कहिलेकाहीँ क्वेसनले चार्जेबल एक्सपेन्सेस भनेर दिएको हुन्छ, ठिक छ। अर्को हामीलाई यहाँ के जाने रहेछ त? डाइरेक्ट लेबरको कुरा। डाइरेक्ट लेबरको कुरा छ भने त्यो पनि जान्छ, ठिक छ। यहाँनिर तिनवटा कुरा बुझ्ने, direct wages, direct labour, direct expenses, तिनवटा कुरा हुन्छ। तर डाइरेक्ट वेजेसलाई कहिलेकाहीँ के पनि भन्न सक्छ? प्रोडक्टिभ वेजेस पनि भन्न सक्छ भने म्यानुफ्याक्चरिङ वेजेस अथवा वेजेस मात्र पनि भनेर दिन सक्छ, ठिक छ। अब डाइरेक्ट एक्सपेन्सेसलाई क्वेसनले भनिहाल्यो भने अर्को के नाम दिने रहेछ? चार्जेबल एक्सपेन्सेस भनेर दिने रहेछ, ठिक छ। यसरी के बुझ्नु पर्यो त? लेबरको खर्चहरू यी हुन्, ठिक छ। अब अर्को हामीसँग फ्याक्ट्री रिलेटेड खर्चहरू कसरी चिन्ने त भनेर यहाँ हेरौँ है। मैले फ्याक्ट्री रिलेटेड खर्च कुन भनेर कसरी चिन्ने भने एउटा फ्याक्ट्री रिलेटेड खर्चमा फ्याक्ट्री जोडिएको हुन्छ। यहाँ अब क्वेसनले फ्याक्ट्री रेन्ट, फ्याक्ट्री इन्सुरेन्स होइन, त्यस्तो कुराहरू दिएको छ भने, त्यस्तो कुरा छ भने फ्याक्ट्रीको हो भनेर बुझ्ने। एउटा के बुझ्नु पर्यो, यदि कुनै पनि आइटमको अगाडि फ्याक्ट्री भनेर जोडिएको छ भने त्यो फ्याक्ट्रीको खर्च हो। यदि कुनै पनि आइटमको अगाडि इन्डाइरेक्ट जोडिएको छ भने त्यो पनि फ्याक्ट्रीको खर्च हो, ठिक छ। अब indirect wages, indirect raw material, indirect labour यस्तो हुनसक्छ क्या। यदि कुनै पनि आइटमको अगाडि फ्याक्ट्री जोडिएको छ भने त्यो फ्याक्ट्रीको खर्च हो। यदि कुनै पनि आइटमको अगाडि इन्डाइरेक्ट जोडिएको छ भने त्यो पनि फ्याक्ट्रीको खर्च हो। यदि कुनै पनि आइटमको अगाडि वर्क जोडिएको छ भने पनि फ्याक्ट्रीको खर्च हो। भनेको कसरी दिएको हुन्छ त भन्दा work manager salary, work staff salary भनेर दिएको हुन्छ क्या, ठिक छ। अब यसरी बुझ्नु पर्यो, यदि कुनै पनि आइटमको अगाडि वर्क जोडिन्छ, इन्डाइरेक्ट जोडिन्छ, फ्याक्ट्री जोडिन्छ भने यी तिनवटा फ्याक्ट्रीका खर्च हुन्। त्योभन्दा बाहेक अन्य कस्ता पनि हुन सक्छन् त भन्दा डिप्रिसिएसन मेसिनरीको छ भने होइन, अब पावरको कुरा हुनसक्छ, विद्युतीय पावर हुनसक्छ, फ्युल हुनसक्छ, यस्तो कुरा छ भने यो पनि फ्याक्ट्रीको खर्च हो भनेर बुझ्नु पर्यो। नर्मल्ली हामी यी तिनटै कुराबाट चाहिँ क्लियर हुनुपर्छ है। प्राय क्वेसन यति नै हुन्छ। भनेको के हुन्छ त भन्दा एउटा आइटमको अगाडि जहिले पनि फ्याक्ट्री जोडिएको छ भने त्यो फ्याक्ट्रीको खर्च हो। यदि कुनै पनि आइटमको अगाडि इन्डाइरेक्ट जोडिएको छ भने त्यो पनि फ्याक्ट्रीको खर्च हो। यदि कुनै पनि आइटमको अगाडि वर्क जोडिएको छ भने पनि त्यो पनि फ्याक्ट्रीको खर्च हो। यति तिनवटा कुरा क्लियर हुनुपर्छ। फ्याक्ट्रीका कुरामा प्रायः त्यति जोडिएको हुन्छ। त्योभन्दा बाहेक जोडिएन भने कस्तो हुन्छ त भन्दा डिप्रिसिएसन मेसिनरीहरू, यहाँ है, डिप्रिसिएसन मेसिनरीको छ भने फ्याक्ट्रीमा जान्छ, अफिस फर्निचरको छ भने अफिसमा जान्छ। तर मेसिन कहाँ हुन्छ त बुझ्नु पर्यो क्या, मेसिन कहाँ हुन्छ त भन्दा फ्याक्ट्रीमा हुन्छ। त्यस कारणले डिप्रिसिएसन अन मेसिनरी भन्यो भने फ्याक्ट्रीमा जान्छ, तर डिप्रिसिएसन अफिस फर्निचर भन्यो भने चाहिँ त्यो कहाँ जान्छ? अफिसमा जान्छ। त्यसलाई म अझै बुझाउँला, ठिक छ। अर्को पावरको कुराहरू छ, फ्युलको कुराहरू छ भने यो त चाहिन्छ कहाँ त? पावरहरू फ्युलहरू चाहिने त फ्याक्ट्रीमा हो। यस्तो खर्चहरू छ भने कहाँको खर्च हो? फ्याक्ट्रीको खर्च हो भनेर चिन्ने, ठिक छ। अब अफिसका खर्च कस्ता हुन्छन् त हेर्दै जाउँ ल। अफिसको खर्च कसरी चिन्ने त्यो पनि बुझ्दै जाउँ। अफिसका खर्चहरू कस्ता हुन्छन् यहाँ हेरौँ है।
एउटा अफिसको खर्चमा अगाडि अफिस जोडिएकै हुन्छ प्राय यहाँ है। अफिस, अब अफिस स्यालेरी भन्दा होइन, अफिस रेन्ट भन्ला, अफिस इन्सुरेन्स भन्ला, त्यसलाई त अन्त लाने कुरै भएन। अफिस जोडिएको छ भने त्यो अफिसको भइहाल्यो, ठिक छ। अब त्योभन्दा बाहेक अरू स्यालेरी मात्र भन्छ, रेन्ट मात्र भन्छ, इन्सुरेन्सहरू भन्छ, अडिट फी भन्छ, लिगल एक्सपेन्सेस भन्छ, जेनेरल एक्सपेन्सेस भन्छ, सन्ड्री एक्सपेन्सेस भन्छ, यस्ता एक्सपेन्सेसहरू छन् भने पनि त्यो अफिसका खर्च हुन् भनेर बुझ्नु पर्यो, ठिक छ। के के बुझ्नु पर्यो? अफिस जोडिएको हुनु पर्यो। यदि अफिस जोडिएको छ भने त्यो नर्मल्ली काहीँ नझुक्की हालिदिने अफिसको भनेर बुझिहाल्ने। अर्को स्यालेरीहरूको कुरा दिएको छ, रेन्ट दिएको छ, इन्सुरेन्स दिएको छ, अडिट फी दिएको छ, लिगल एक्सपेन्सेस छ, जेनेरल एक्सपेन्सेस छ, सन्ड्री एक्सपेन्सेस छ भने यस्तो खर्च पनि अफिसका खर्च हुन् भनेर बुझ्नुपर्छ, ठिक छ। अब यो अफिसको खर्चहरू पनि चिनिसकेपछि अब सेलिङको खर्च कस्तो हुन्छ त भन्दा बिक्री गर्दाखेरि लाग्ने खर्च कस्ता हुन्छन् त भन्दाखेरि एउटा कमिसनको कुराहरू हुनसक्छ, अर्को एडभर्टिजमेन्ट विज्ञापनको कुराहरू हुनसक्छ, अर्को सामान पठाउँदा लाग्ने ढुवानी क्यारिज आउटवार्डको कुराहरू हुनसक्छ। यस्ता खर्चहरू छन् भने के हुन्छन् त सेलिङको खर्च हो भन्ने कुरा बुझ्नुपर्छ, ठिक छ। अब यदि हामीले फ्याक्ट्रीको, अफिसको, सेलिङको, र मेटेरियल र लेबरका खर्च कस्ता कस्ता हुन्छन् त्यसलाई चिन्यौँ भने चाहिँ हामीले हिसाब गर्न धेरै सजिलो हुन्छ, ठिक छ। अब म फर्मेट बुझाउँदा पनि म बुझाउँछु है, यसलाई हामी फर्मेटमा जाउँ, त्यसपछि अरू पनि म बुझाउँदै जान्छु, कसरी थाहा पाउने भन्ने कुरा पनि म यसलाई सहज तरिकाले बुझाउँदै जान्छु, ठिक छ। अब हेर्दै जाउँ है त, पहिले फर्मेटमा हेरौँ है। पहिले हामी फर्मेट बुझ्छौँ, फर्मेट बुझिसकेपछि हामीलाई सहज हुँदै जान्छ। ल अब हेर्दै जाउँ, जहिले पनि हामी हिसाब कसरी गर्ने रहेछौँ त भन्दाखेरि सुरुमा जहिले पनि र मेटेरियलको कुरा हाल्छौँ भनेको थिएँ। यहाँ मैले यहाँनिर सुरुमा जहिले पनि र मेटेरियलकै कुरा हुन्छ, हेर्दै जाउँ ल। अब कसरी थाहा पाउने, यहाँ opening stock of raw material, यहाँ जहिले पनि क्वेसनले दिएको हुन्छ opening stock of raw material दिएको छ भने त्यसमा purchase raw material, carriage inward, custom duty छलाई जोडिदिने र क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाइदिने। यहाँ हेर्नु है, यहाँ हेर्नु, मैले फेरि भने ओपनिङ स्टक अफ र मेटेरियलमा purchase raw material, carriage inward, custom duty यस्तो छ भने जोड्ने र त्यहाँनिर less closing stock of raw material पनि दिएको हुन्छ, क्लोजिङ स्टक अफ र मेटेरियललाई चाहिँ के गरिदिने, घटाइदिने। यो घटाएपछि हाम्रो कस्ट अफ मेटेरियल कन्ज्युम भन्ने आउँछ। हेरौँ है, कस्ट अफ मेटेरियल कन्ज्युम एउटा एन्सर आयो, ठिक छ। यहाँभन्दा माथिका सबै आइटम हाम्रो मेटेरियलको कुरा हो क्या, अघि मैले भने नि र मेटेरियलको कुरा सुरुमा जान्छ, ठिक छ। यहाँसम्म हाम्रो र मेटेरियलका कुराहरू गयो, यहाँसम्म हाम्रा र मेटेरियलको कुराहरू गए है। मेटेरियलका आइटम के के हुन् मैले अघि बुझाएको थिएँ, अहिले पनि यहाँ भनिदिँदै जाँदैछु। यहाँ है ओपनिङ स्टक अफ र मेटेरियलमा purchase raw material, carriage inward र कस्टम ड्युटीलाई जोड्ने र क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाइदिने। यति घटाएपछि कस्ट अफ मेटेरियल कन्ज्युम आउँछ, ठिक छ। अब कस्ट अफ मेटेरियल कन्ज्युम आइसकेपछि केलाई जोड्ने त भन्दा अब लेबरको कुरा भनेको थिएँ। लेबरको कुरा कसरी चिन्ने पनि मैले भनेको छु, हेर्नु है। लेबरको कुरामा के के हुन्छ त, डाइरेक्ट जोडिएको हुन्छ, एक त direct wages, direct labour, direct expenses भनेर दिएको हुन्छ। तर डाइरेक्ट वेजेसलाई कहिलेकाहीँ क्वेसनले के पनि भन्न सक्छ भनेको छु मैले, प्रोडक्टिभ वेजेस भनेर पनि दिन सक्छ, म्यानुफ्याक्चरिङ वेजेस भनेर पनि दिन सक्छ, वेजेस मात्र भनेर पनि दिन सक्छ है, ठिक छ। डाइरेक्ट वेजेसको कुरा जाने हो, त्यसमा के के भन्न सक्ने रहेछ, प्रोडक्टिभ वेजेस, म्यानुफ्याक्चरिङ वेजेस र वेजेस मात्र पनि भन्न सक्छ, ठिक छ। अर्को डाइरेक्ट लेबरको कुरा जान्छ, अर्को डाइरेक्ट लेबरको कुरा हाल्ने र अर्को डाइरेक्ट एक्सपेन्सेसको कुरा हाल्ने भनेको छु। अब डाइरेक्ट एक्सपेन्सेसलाई सधैँ क्वेसनले डाइरेक्ट एक्सपेन्सेसै भनेर दिन्छ त होइन, त्यसलाई कहिलेकाहीँ क्वेसनले चार्जेबल एक्सपेन्सेस भनेर पनि दिन सक्छ, ठिक छ। अब हेर्नु है, अघिको मेटेरियल कन्ज्युममा, अघिको कस्ट अफ मेटेरियल कन्ज्युममा, कस्ट अफ मेटेरियल कन्ज्युममा अब हामी यी लेबरको कुरा के के दिएको छ ती सबैलाई जोडिदिने, हाम्रो अर्को एन्सर आउँछ प्राइम कस्ट आउँछ, ठिक छ। बी नम्बरको एन्सर आयो प्राइम कस्ट आयो, ठिक छ। अघिको ए नम्बरको answer cost of material consume जति आएको छ त्यसमा यी तिनवटा एमाउन्ट कति कति रुपियाँ छ तिनटै छलाई जोडिदिने, त्यति जोडिदिइसकेपछि हाम्रो कस्ट अफ मेटेरियल कन्ज्युम आउँछ, ए त्यति जोडेपछि हाम्रो प्राइम कस्ट आउँछ है, प्राइम कस्ट आउँछ, ठिक छ, प्राइम कस्ट आउँछ। अब यति जोडिसकेपछि अघि मैले के भनेको थिएँ, त्यसपछि हामी कसका खर्चलाई जोड्छौँ, फ्याक्ट्रीका खर्च। यहाँ हेर्नु है, एड फ्याक्ट्री ओभरहेड भन्ने। अब फ्याक्ट्रीका खर्च कसरी चिन्ने त? मैले भनिहालेँ तिनवटा कुरा जोडिएको हुन्छ प्रायः धेरै जति आइटम त्यहीँबाट बुझिहालिन्छ। यदि क्वेसनमा कुनै पनि आइटममा अगाडि इन्डाइरेक्ट जोडिएको छ भने भनेको indirect wages, indirect raw material होइन, हामीसँग त्यसरी इन्डाइरेक्ट लेबर, इन्डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ, ठिक छ। यदि आइटमको अगाडि इन्डाइरेक्ट जोडिएको छ भने त्यो प्राय प्राय फ्याक्ट्रीको खर्च हो। अर्को हामीलाई अर्को वर्क जोडिएको हुन्छ क्या, वर्क भनेर जोडिएको हुन्छ भनेको work manager salary, work staff salary हो, यस्तो छ भने यो पनि कसको खर्च हो त? फ्याक्ट्रीको खर्च हो। अर्को फ्याक्ट्रीको खर्च कसरी चिन्ने? फ्याक्ट्री नै जोडिएको हुन्छ भनेको फ्याक्ट्री इन्सुरेन्स, फ्याक्ट्री रेन्ट होइन, हामीलाई चाहिँ अन्य खर्चमा जुनसुकै खर्चमा पनि फ्याक्ट्री एक्सपेन्सेसै भनेर पनि दिन सक्छ हो। यसरी फ्याक्ट्री जोडिएको छ भने फ्याक्ट्रीको खर्च हो। अर्को इन्डाइरेक्ट जोडिएको छ भने पनि फ्याक्ट्रीको खर्च हो। वर्क जोडिएको छ भने पनि फ्याक्ट्रीको खर्च हो। त्यो अन्य अर्को अरू के पनि हुनसक्छ त भन्दा अनप्रोडक्टिभ भनेर पनि हुनसक्छ। अनप्रोडक्टिभ भनेर जोडिएको छ भने पनि त्यो फ्याक्ट्रीको खर्च, अनप्रोडक्टिभ वेजेस भन्न सक्छ, ठिक छ। अनप्रोडक्टिभ भनेर जोडिएको छ भने पनि त्यो फ्याक्ट्रीको खर्च हो भनेर चिन्ने, ठिक छ। अब यति चिनिसकेपछि योभन्दा बाहेक फ्याक्ट्री खर्च कस्ता हुन्छन् त? मैले भनिहालेँ, यदि डिप्रिसिएसन छ भने जान्छ, तर कुन डिप्रिसिएसन चाहिँ यहाँ जान्छ त भन्दा मैले भने है, फ्याक्ट्रीमा के हुन्छ? मेसिन हुन्छ। त्यस कारणले मेसिनरीको डिप्रिसिएसन छ भने फ्याक्ट्रीमा जान्छ। तर फर्निचरको डिप्रिसिएसन छ भने फर्निचरहरू त कहाँ हुन्छ? फ्याक्ट्रीमा हुन्छ त? हुँदैन नि त, अफिसमा हुन्छ नि त। हो, फर्निचरको डिप्रिसिएसन छ भने अफिसमा जान्छ, तर मेसिनरीको डिप्रिसिएसन छ भने कहाँ जान्छ? फ्याक्ट्रीमा जान्छ। योभन्दा बाहेक अरू के पनि हुनसक्छ भइहाल्यो भने पावर, फ्युल यस्तो कुराहरू छ भने पनि कहाँको हो? फ्याक्ट्रीको हो भनेर बुझ्ने है, ठिक छ। यति बुझिसकेपछि मैले के भनेको छु अघि यो प्राइम कस्ट आएको हुन्छ। यो प्राइम कस्टमा फ्याक्ट्रीसँग रिलेटेड यहाँ जे जे खर्च छन् यी सबै खर्चमा क्रमशः जोडिदिने। जोडिदिइसकेपछि हाम्रो अर्को एन्सर आउँछ जसमा हामी फ्याक्ट्री कस्ट इन्कर्ड भन्छौँ, ठिक छ। फ्याक्ट्री कस्ट इन्कर्ड भन्ने एन्सर आउँछ है। अघिको प्राइम कस्टमा यहाँनिर फ्याक्ट्रीसँग रिलेटेड जे जे खर्च छन् जम्मैलाई जोडिदिने। त्यो जोडिसकेपछि हाम्रो के आउँछ त? फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। ल अब हेरौँ है, यो फ्याक्ट्री कस्ट इन्कर्ड आइसकेपछि अब त्यसपछि के गर्ने त? यहाँ हेर्नु, र मेटेरियल त्यहाँनिर डब्लुआइपी भनेर दिएको हुन्छ है। डब्लुआइपी भनेको वर्किङ प्रोसेस भनेर दिएको हुन्छ, काहीँ काहीँ वर्किङ प्रोग्रेस भनेर दिएको हुन्छ, काहीँ काहीँ सेमी फिनिस गुड भनेर दिएको हुन्छ। यसको अर्थ के हो त भन्दा बन्दै गरेको सामान, पुरा रूपमा सामान तयारी नभएको, आधा बनिसकेको सामान वा प्रोसेसमा रहेको सामान, जसलाई चाहिँ वर्किङ प्रोसेस भन्छ, कहिलेकाहीँ सेमी फिनिस गुड भनेर दिएको हुन्छ। त्यो जहिले पनि ओपनिङ हेड हुन्छ, ओपनिङ छ जहिले पनि हेड हुन्छ, क्लोजिङ जहिले पनि लेस हुन्छ, ठिक छ। जहिले पनि ओपनिङ हेड हुन्छ, क्लोजिङ जहिले पनि के हुन्छ? लेस हुन्छ। अघिको यहाँ हेर्नु है, फ्याक्ट्री कस्ट इन्कर्ड जति आएको छ नि त्यसमा ओपनिङ डब्लुआइपीलाई चाहिँ जोड्ने, क्लोजिङलाई के गर्ने? घटाइदिने। यहाँ हेर्नु है, ओपनिङ डब्लुआइपी, त्यसलाई डब्लुआइपी नै भन्छ भन्ने होइन है, कहिलेकाहीँ सेमी फिनिस गुड भनेर पनि दिन सक्छ। यहाँ हेर्ने, फ्याक्ट्री कस्ट इन्कर्ड अघि जति आएको थियो नि त्यसमा ओपनिङ डब्लुआइपी अथवा सेमी फिनिस गुडलाई जोड्ने, क्लोजिङलाई चाहिँ जहिले पनि के गर्छौँ? घटाउँछौँ। ओपनिङ जहिले पनि एड हुन्छ, क्लोजिङ जहिले पनि लेस हुन्छ, यति याद गर्ने है। र मेटेरियलको होस्, सेमी फिनिसको होस् वा डब्लुआइपी जेसुकैको होस्, ओपनिङ एड हुन्छ, क्लोजिङ जहिले लेस हुन्छ, ठिक छ। अब क्लोजिङलाई के गरिदिने? घटाइदिने। ओपनिङ जोड्ने, क्लोजिङ घटाइदिने। त्यति घटाइसकेपछि हाम्रो के आउँछ त? फ्याक्ट्री कस्ट आउँछ, ठिक छ। फ्याक्ट्री कस्ट आउँछ है। यति घटाइसकेपछि के आउँछ त? फ्याक्ट्री कस्ट आउँछ। अब एउटा कुरा के पनि याद चाहिँ गरिराख्ने भने अब यो फ्याक्ट्री कस्ट इन्कर्डमा आइसकेपछि ओपनिङ डब्लुआइपीलाई एड गर्ने, क्लोजिङ डब्लुआइपीलाई लेस गर्ने, र कहिलेकाहीँ यदि क्वेसनले सेल्स स्क्रैप भन्ने आइटम दिएको छ भने पनि स्क्रैप सेल्स भन्छ, कहिलेकाहीँ सेल्स स्क्रैप भनेर दिएको हुन्छ, त्यो आइटम छ भने पनि यहाँनिर के गर्ने? लेस गर्ने है, सेल्स स्क्रैप भनेर। ल सेल्स स्क्रैप भनेर यहाँनिर त्यो आइटम पनि छ भने चाहिँ घटाइदिने, तर हतपति हुँदैन, छ भने घटाइदिने, ठिक छ। अब यति घटाइसकेपछि हाम्रो के आउँदो रहेछ त? फ्याक्ट्री कस्ट आउँदो रहेछ। अब फ्याक्ट्री कस्ट आइसकेपछि अघि मैले भने त्यसपछि के को खर्च जोड्छौँ त? अफिसको खर्च जोड्ने। अब अफिसको खर्च भनेको कसरी चिन्ने त भन्दा मैले भनिहालेँ अघि स्यालेरी, रेन्ट, इन्सुरेन्सहरू, audit fee, legal expenses, general expenses, sundry expenses भनेर हामीले दिएकै हुन्छ क्या। त्यस कारणले हामी चिनिहाल्छौँ अफिससँग रिलेटेड जेसुकै खर्च होस् त्यसलाई चाहिँ अफिसको हेडिङमा हालिदिन्छौँ, ठिक छ। अफिसको हेडिङमा हालिदिन्छौँ। यो अफिसको हेडिङमा हालिदिइसकेपछि अब हेर्ने है, अघि फ्याक्ट्री कस्ट आएको छ, यो फ्याक्ट्री कस्टमा अफिससँग रिलेटेड जे जे खर्च छन् नि, ती सबैलाई जोडिदिने। जोडिसकेपछि हाम्रो के आउँछ त?
कस्ट अफ प्रोडक्सन आउँछ, कस्ट अफ प्रोडक्सन आउँछ, ठिक छ। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि ओपनिङ फिनिस गुड छ भने जोड्ने, क्लोजिङ फिनिस गुडलाई चाहिँ के गर्ने? घटाइदिने। कस्ट अफ प्रोडक्सन आइसकेको हुन्छ नि, त्यो एन्सरमा ओपनिङ फिनिस गुडलाई जोड्ने, क्लोजिङ फिनिस गुडलाई घटाउने। अघि मैले भनेको छु जहिले पनि ओपनिङ हेड हुन्छ, क्लोजिङ लेस हुन्छ। अब कस्ट अफ प्रोडक्सनमा ओपनिङ फिनिस गुडलाई हेड गर्ने, क्लोजिङ फिनिस गुडलाई लेस गरिदिने। त्यति गरिसकेपछि हाम्रो कस्ट अफ गुड सोल्ड भन्ने आइटम आउँछ, ठिक छ। कस्ट अफ गुड सोल्ड भन्ने आइटम आउँछ, एन्सर आउँछ, कस्ट अफ गुड सोल्ड भन्ने एन्सर आउँछ, ठिक छ। अब कस्ट अफ गुड सोल्ड आइसकेपछि त्यसपछि सेलिङसँग रिलेटेड खर्च के के छन् त? सेलिङसँग रिलेटेड खर्च छ भने के गरिदिने? जोडिदिने। अब सेलिङसँग रिलेटेड खर्च के के हुन सक्छ? मैले अघि भनेको छु, हेर्ने एडभर्टिजमेन्टहरू हुन सक्छ, सेल्स कमिसनको कुरा हुन सक्छ, क्यारिज आउटवार्डको कुरा हुन सक्छ। यस्तो खर्च छ भने, सेलिङसँग रिलेटेड खर्च छ भने जोडिदिने भनेको यो एन्सर अघि जति आएको छ नि त्यो एन्सरमा योलाई जोडिदिने। यो जोडिदिइसकेपछि हाम्रो के आउँछ त? टोटल कस्ट आउँछ। अब टोटल कस्ट आइसकेपछि क्वेसनले कति पर्सेन्ट प्रफिट भनेको हुन्छ, प्रफिट काट्ने है। अब टोटल कस्ट अब मानिलिउँ यहाँनिर 5 लाख आयो अरे, 5 लाख आयो अरे। अब टोटल कस्ट 5 लाख आयो भने अब क्वेसनले कति पर्सेन्ट प्रफिट काट्नु भनेको छ? अब मानिलिउँ उहाँ 5 लाख आएको छ, 5 लाखको मानिलिउँ यहाँ 20% भनेको छ भने 20% प्रफिट निकाल्ने र यहाँ राखिदिने, यहाँ राखिदिने। अघिको टोटल कस्टमा प्रफिट जोडेपछि हाम्रो के आउँछ त? पूर्ण रूपमा सेल्स आउँछ, सेल्स आउँछ। यसैलाई नै हामी के गर्छौँ त? राखिदिन्छौँ। यो नै हाम्रो के हो त? फाइनल एन्सर हो, ठिक छ। यसरी चाहिँ हामीले के गर्नुपर्छ? कस्ट सिट तयार गर्नुपर्छ, ठिक छ। अब मैले एउटा कुरा यति गर्दै गर्दा मैले के पनि सम्झाइदिइराखेँ भने नि, कतिपय विद्यार्थीहरूले के गरेको भेटिन्छ भने जम्मैको टोटल गर्दा चाहिँ मिस्टेक गरेको भेटिन्छ क्या। अब त्यसलाई मैले सधैँ भन्दै है त, यहाँनिर हेर्ने है, कसरी निकाल्ने भने यहाँनिर मैले भनिदिएको छु कस्ट अफ मेटेरियल कन्ज्युम, यहाँका मेटेरियलको सबै जोडेर क्लोजिङ घटाएपछि कस्ट अफ मेटेरियल कन्ज्युम आउँछ। त्यसमा यहाँका यी सबै एमाउन्ट जोडेर प्राइम कस्ट निकाल्ने है, भनेको यसलाई चाहिँ छोडिदिने होइन, यो एमाउन्टमा यहाँका सबै जोडिने नि, त्यसपछि प्राइम कस्ट आउँछ। अब यो प्राइम कस्ट आइसकेपछि फेरि यहाँका सबै एमाउन्ट जोडिदिने अनि यो आउँछ, ठिक छ। प्राइम कस्टमा यी जोड्ने है, प्राइम कस्ट मानिलिउँ 1 लाख आएको छ, यहाँनिरका सबै आइटम जोडिदिएपछि अनि फेरि यहाँ आउँछ। अब यो एन्सर आइसकेपछि यो एन्सरलाई छोड्ने होइन, त्यो एन्सरमा यो ओपनिङलाई जोड्ने, यो क्लोजिङलाई घटाइदिने अनि एन्सर आउँछ, ठिक छ। अनि कुनै पनि एन्सरलाई छोड्ने होइन है, फेरि यो एन्सरमा जोड्दै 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 जानुपर्छ, ठिक छ। अब यसरी चाहिँ हामीले कस्ट सिटलाई चाहिँ क्लियर गर्नुपर्छ, ठिक छ। अब योभन्दा बाहेक हामीले अन्य खर्च पनि हुन सक्छन्। अफिस र सेलिङको कसरी चिन्ने भन्ने कुरा मैले एक दुईवटा आइटमको चाहिँ मैले लेखेको छु, ठिक छ। अफिसको नि हुन्छ, फ्याक्ट्रीमा पनि जान्छ, सेलिङमा पनि जान्छ। त्यस्ता आइटम चाहिँ कसरी कुन अफिसको कुन सेलिङको भनेर मैले बुझाएको छु। ल यहाँ डिप्रिसिएसन भन्ने आइटम जहिले पनि अफिसमा पनि जान्छ, सेलिङमा पनि जान्छ, फ्याक्ट्रीमा पनि जान्छ। अब त्यो चाहिँ कुन अफिसको कुन सेलिङको कसरी चिन्ने भने यहाँ है डिप्रिसिएसन यहाँ डिप्रिसिएसन मेसिनरीको छ भने त्यो फ्याक्ट्रीको हो। यहाँ है मेसिनरीको छ भने त्यो कहाँको रहेछ? फ्याक्ट्रीको खर्च हो। यदि डिप्रिसिएसन अफिस फर्निचरको छ अथवा इक्विपमेन्टको छ भने त्यो चाहिँ कहाँको हो? अफिसको हो भनेर बुझ्नु पर्यो है। यहाँ डिप्रिसिएसन हामी तिनै ठाउँ जाँदो रहेछ, अफिसमा पनि जान्छ, फ्याक्ट्रीमा पनि जान्छ, सेलिङमा पनि जान्छ। कुन कहाँको हो कसरी बुझ्ने भने यहाँ डिप्रिसिएसन मेसिनरी भन्यो भने त्यो फ्याक्ट्रीको खर्च हो, तर depreciation office furniture, depreciation office equipment भन्यो भने त्यो कहाँको रहेछ? अफिसको खर्च रहेछ। अब डिप्रिसिएसन सेलिङमा चाहिँ कुन डिप्रिसिएसन जान्छ त भन्दा यदि डेलिभरी भेन डिप्रिसिएसन भन्यो भने सेलिङमा जान्छ। डेलिभरी भेन भनेको सामान पठाउने गाडी क्या, त्यसको डिप्रिसिएसन भयो भने चाहिँ कहाँ जाने रहेछ? सेलिङमा जाने रहेछ भनेर बुझ्नुपर्छ, ठिक छ। अब हेर्नु है डिप्रिसिएसन के के रहेछ, अफिसको कुन, सेलिङको कुन, फ्याक्ट्रीको कुन मैले भनिहालेँ। अब यसपछि रेन्टको कुरा बुझौँ। ल रेन्टको कुरा, रेन्ट पनि हाम्रो अफिस, सेलिङ र फ्याक्ट्री तिनै ठाउँमा गइरहेको हुन्छ क्या। अब कस्तो रेन्ट चाहिँ फ्याक्ट्रीमा, कुन रेन्ट चाहिँ सेलिङमा, कुन चाहिँ अफिसमा भनेर बुझौँ। यहाँ यदि फ्याक्ट्री रेन्ट भनेर दियो भने त्यो फ्याक्ट्रीको रेन्ट हो, तर नर्मल यदि क्वेसनले रेन्ट मात्र भन्छ, अफिस रेन्ट भन्छ भने त्यो कहाँ हुन्छ? अफिसमा हुन्छ, ठिक छ। यहाँ है यदि फ्याक्ट्री रेन्ट भनेर अगाडि फ्याक्ट्री नै जोडिएको छ भने त्यो फ्याक्ट्रीको भयो। यदि नर्मल्ली क्वेसनले रेन्ट मात्र दिएको छ अथवा अफिस रेन्ट छ भने त्यो पनि के को भयो? अफिसको भयो। तर ware house rent, showroom rent भन्छ भने त्यो कहाँको रेन्ट हो? सेलिङको। वेयर हाउस भनेको गोदाम, सोरुम भनेको चाहिँ सामान प्रदर्शनीमा राखेको ठाउँ हो, गोदामै जस्तो, ठिक छ। अब हेर्नु है वेयर हाउस गोदामको रेन्ट र सोरुमको रेन्ट छ भने चाहिँ सेलिङमा रहेछ।
अब रेन्ट मात्र भन्छ अथवा अफिस रेन्ट भन्छ भने त्यो अफिसको हो। यदि फ्याक्ट्रीको रेन्ट भनेर दिएको छ भने त्यो फ्याक्ट्रीको रेन्ट हो भनेर बुझ्नु पर्यो, ठिक छ। अब यसै गरी अन्य कुरा पनि हुनसक्छ, अन्य पनि कसरी चिन्ने भन्ने कुरा म बुझाउँदै जाँदैछु। यहाँ स्यालेरीलाई पनि प्रायः हामी तिनै ठाउँमा युज गरिरहेको हुन्छौँ क्या, कहिले फ्याक्ट्रीमा गइरहेको हुन्छ, कहिले अफिस, कहिले काहीँ सेलिङ। अब कसरी बुझ्ने भने यदि वर्क, अघि मैले भनेको थिएँ नि, यदि वर्क जोडिन्छ भने त्यो आइटम फ्याक्ट्रीको हो। यहाँनिर वर्क म्यानेजर स्यालेरी भनेर दिएको छ भने कहाँको हो? फ्याक्ट्रीको हो। यदि क्वेसनले स्यालेरी मात्र भन्छ, अफिस स्टाफ स्यालेरी भन्छ भने त्यो चाहिँ कहाँको हो? अफिसको हो। यहाँ है अघि मैले भनेको थिएँ वर्क जोडिन्छ भने त्यो फ्याक्ट्रीको हो। यदि नर्मल्ली स्यालेरी मात्र भन्छ, अफिस स्यालेरी भन्छ भने त्यो अफिसको भयो। अब सेलिङमा कस्तो स्यालेरी जान्छ त भन्दा यदि सेल्स पर्सन भनेर जोडेको छ भने, सेल्स पर्सन स्यालेरी भन्छ भने चाहिँ त्यो कहाँ जान्छ फेरि? सेलिङमा, ठिक छ। यहाँ हेर्नु है, वर्क जोडिन्छ भने त्यो फ्याक्ट्रीमा जान्छ। यदि नर्मल स्यालेरी मात्र छ, अफिस स्यालेरी छ भने त्यो अफिसमा जान्छ। तर सेल्स पर्सन जोडिएर आएको छ भने त्यो कहाँ जाने भयो? सेलिङमा जाने भयो, ठिक छ। अब यहाँ हेर्नु, अब यसै गरी अर्को इन्सुरेन्स पनि बुझौँ, त्यो पनि तिनै ठाउँ गइरहेको हुन्छ। कुन इन्सुरेन्स कहाँ जान्छ भन्ने कुरा हेरौँ है। इन्सुरेन्स अब हेरौँ, यदि इन्सुरेन्सको पनि यदि फ्याक्ट्री जोडिएको छ भने त्यो फ्याक्ट्रीमा गयो, यदि फ्याक्ट्री इन्सुरेन्स भनौँ भने फ्याक्ट्रीमा गयो। तर नर्मल क्वेसनले इन्सुरेन्स मात्र भनौँ, अफिस इन्सुरेन्स भनौँ भने कहाँ जाने भयो? अफिसमा जाने भयो। यदि क्वेसनको अगाडि यस आइटमको अगाडि सेल्स पर्सन जोडियो, सेल्स पर्सन भनेको बिक्री गर्ने मान्छे हो नि त, बिक्री गर्ने मान्छे सेलिङ डिपार्टमेन्टको हो। सेल्स पर्सन इन्सुरेन्स भनौँ भने कहाँ जाने भयो? सेलिङमा जाने भयो। यसरी बुझ्नुपर्छ, ठिक छ। अब यसैको साथमा अर्को पनि मैले एउटा थप बुझाइदिएँ। अर्को के छ त? कमिसनको कुरा। कमिसन पनि तिनै ठाउँ गइरहेको हुन्छ है। कमिसन पनि अफिसमा पनि गइरहेको हुन्छ, सेलिङमा पनि गइरहेको हुन्छ, फ्याक्ट्रीमा पनि गइरहेको हुन्छ। कस्तो कमिसन कहाँ जान्छ भन्ने कुरा बुझ्दै जाउँ यहाँहरू है। अघि मैले भनेको थिएँ यदि कुनै पनि आइटमको अगाडि वर्क जोडिन्छ भने त्यो फ्याक्ट्रीको हुन्छ। यहाँ वर्क म्यानेजर कमिसन भनौँ, वर्क म्यानेजर भनेको काम गर्ने मान्छेहरूको कमिसन दिने मान्छे भनेको वर्करहरूको, ठिक छ। अब त्यो भनेको काम गराउने मान्छेहरूको कमिसन दिने मान्छे को हो त? म्यानेजर भन्दा फ्याक्ट्रीको म्यानेजर हो क्या, त्यसले चाहिँ खाएको कमिसन हो। त्यस कारणले कहाँ जान्छ? फ्याक्ट्रीमा जान्छ। वर्क जोडिन्छ, कुनै पनि आइटमको अगाडि वर्क जोडिन्छ, फ्याक्ट्री जोडिन्छ होइन, इन्डाइरेक्ट जोडिन्छ भने त्यो फ्याक्ट्रीको हो, अघि मैले बुझाएको थिएँ, ठिक छ। अब अफिस कमिसन भनिदियो भने त्यो कहाँको हुने रहेछ? अफिसको हुने रहेछ। तर यदि क्वेसनले नर्मल कमिसन मात्र भनौँ, यदि सेल्स पर्सन कमिसन भन्यो भने यो सेलिङमा जान्छ, ठिक छ। यहाँ नै यदि नर्मल कमिसन मात्र दिएको छ अथवा सेल्स कमिसन भनेको छ भने सेलिङमा गयो, अथवा सेल्स पर्सन कमिसन पनि हुनसक्छ है। Sales person commission, sales commission, normal commission मात्र छ भने त्यो सेलिङमा जान्छ। यदि अफिस जोडेको छ अगाडि, यदि अफिस जोडेको छ भने त्यो अफिसमै जान्छ। यदि वर्क जोडेको छ भने त्यो कहाँ जान्छ? फ्याक्ट्रीमा जान्छ। ल यसरी हामीले कतिपय आइटमहरू अफिस, सेलिङ र फ्याक्ट्रीमा कुन कुन जान्छ भनेर पनि चिन्नुपर्छ, ठिक छ। अब यसरी चाहिँ हामीले कसिटलाई चाहिँ प्र्याक्टिस गर्दै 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 जानुपर्छ। हाम्रो लङ क्वेसन हो, त्यस कारणले चाहिँ कसिटलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुहोला, त्यो भएपछि सहज हुन्छ। हामी अर्को भिडियोमा चाहिँ हामी फेरि यसलाई चाहिँ सल्युसन गर्ने गरी सल्युसन एउटा गरेर पनि देखाउँछौँ। ल।